नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सेरोफेरो नेपाल पेज। आदरणीय दर्शक महानुभावहरू, आज हामी चन्द्रकोट गाउँपालिकाको वार्ड नम्बर 3 हर्राचौरमा छौँ। आज हामी हर्राचौरमा आइरहँदाखेरि एउटा रोचक प्रश्न छ र एउटा रोचक कार्यक्रम पनि छ। हामी देखिरहेका छौँ हर्राचौरमा आइसकेपछि हामीसँग भूतपूर्व आर्मी क्याप्टेन साहब हुनुहुन्छ, जो उहाँले भारतमा रहेर पनि आफ्नो कार्यकालमा भारतमा कार्यकाल सकाएपछि नेपाल आइसक्नु भएको छ। उहाँको हामी आयौँ, उहाँकै घरमा हिजो पनि बस्यौँ, हाम्रो प्रिय वैकुण्ठ दाई अनि हामी उहाँका केही विचार, उहाँका केही महत्त्वपूर्ण कुरा सुन्दाखेरि एउटा भिडियो चाहिँ हामीलाई बनाउन मन लाग्यो। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
अब म त हजुरको शुभ नाम?
म सुबेदार मेजर हनेरी क्याप्टेन रामबहादुर खत्री, चन्द्रकोट 3 हर्राचौर।
हजुर, हर्राचौर। अनि अब क्याप्टेन साहबै भनौँ, तपाईँ चाहिँ मैले सुन्दा अनुसार गुल्मी जिल्लाको यो भूतपूर्व यो सङ्गठनमा तपाईँ गुल्मी जिल्लाको के हुनुहुन्छ?
म गुल्मी जिल्लाको अहिले कार्यवाहक अध्यक्ष भूपु सैनिक, अल नेपाल भारतीय भूपु सैनिक कल्याणकारी सङ्घ गुल्मी जिल्लाको कार्यवाहक अध्यक्ष गरिरहेको छु र चन्द्रकोट गाउँपालिका र बरेङ गाउँपालिकाको अल नेपाल भारतीय भूपु सैनिक कल्याणकारी सङ्घको अध्यक्ष छु।
हजुर, अध्यक्ष हुनुहुन्छ।
हजुर।
तपाईँ लामो समय भारतमा आफ्नो सेवा, त्यहाँको भारतमा रहेर आफ्नो योगदान, तपाईँले गरेको काम, डाक्टर क्याप्टेन साहब भनेपछि त धेरै काम गर्नुभएको होला त्यहाँ। अनि तपाईँ कति सालमा चाहिँ भर्ती हुनुभएको थियो?
म 1974 22 अप्रेल 1974मा इन्डिया आर्मीको बोइज बटालियनमा म भर्ती भएँ।
हजुर
गोरखपुरबाट म भर्ती भएको र तपाईँको रुड्की, बङ्गाल सेपर्स रुड्कीमा, यो हरिद्वारको नजिक पर्छ, त्यहाँ हामीले तालिम लियो 3 सालसम्म।
हजुर हजुर, 3 सालसम्म।
3 सालसम्म हामीले तालिम लिएपछि तपाईँको हामी चाहिँ 1977मा हामी बोइजबाट रेक्रुट भइयो।
हजुर।
रेक्रुटमा फेरि हामी गएपछि 1 सालको तालिम गरेपछि 78 दिसम्बरमा हामी चाहिँ कसम पर्यटक खाएर फेरि आफ्नो आफ्नो पल्टनमा हामी गइयो।
अनि तपाईँले कति वर्ष भारतमा चाहिँ सेवा दिनुभयो?
34 वर्ष इन्डियन आर्मीमा मैले सेवा गरेँ।
34 वर्ष। भनेपछि 34 वर्ष चाहिँ सेवा गर्नुभयो। अनि त्यति बेलाको थोरै बाल्यकाललाई जोडौँ, त्यति बेला कस्तो प्रक्रिया थियो, कहाँबाट भर्ती, अघि त केही कुरा त भर्ती भइसक्यो भन्नुभएको छ, कहाँ गएर हुनुभएको थियो? यतै गाउँबाटै हो कि भर्ती भएको जानुभएको?
म गोरखपुरमा बुवासित गएर पढ्थेँ, इन्डिया गोरखपुरमा। उहाँ पढ्दा पढ्दै बोइजको भर्ती खुलेछ भनेर चाहिँ यहीँ गाउँबाट चाहिँ एकजना ओमबहादुर थापा भन्ने, यहीँ मेरो घरदेखि मुन्तिरै घर हो, उहाँले चाहिँ ए साला हिँड, बोइजको भर्ती खुलेछ देखिन हिँड भनेर, बुवा हुँदैन हुन्न, बुवा घर छुट्टी जानुभएको छ, म त पढ्न बसेको, हुन्न क्या भर्ती भनेर, होइन होइन हिँड, के हो केही पनि भएन भनेर त्यति खेलठट्टा गएर हामी एकै दिनमा हामी भर्ती भइयो।
हजुर हजुर हजुर, भर्ती हुनुभयो। अनि तपाईँ अहिले रिटायर भएर गाउँमा आउनु भएको छ। हरेक सामाजिक समाजसेवामा पनि तपाईँको एउटा लगाव, तपाईँको कर्म, यति यो उमेरमा पनि तपाईँ यति जोसिलो हुनुहुन्छ। अनि तपाईँको सङ्गठनले कस्ता कस्ता कामहरू गरिरहेको छ अहिले गुल्मी जिल्लामा?
हाम्रो सङ्गठनले तपाईँको जो अल नेपाल भारतीय भूपु सैनिक कल्याणकारी सङ्घ छ, त्यो सङ्गठनले भारतबाट पेन्सन आएको जति पनि हाम्रो एकल महिलाहरू हुनुहुन्छ या हाम्रो दाजुभाइहरू हुनुहुन्छ, कुनै पनि पेन्सनबाट वञ्चित नहुन् भन्ने हामीले आह्वान चलिरहेका छौँ। धेरै जस्तो हामीले गराइ पनि राखेका छौँ। यहाँबाट हामीले कागजहरू इकट्ठा गरेर जिल्लामा पठाउँछौँ, जिल्लाबाट फेरि हामीले केन्द्रमा पठाउँछौँ, केन्द्रबाट चाहिँ केन्द्रीय अध्यक्ष उहाँ बस्नुभएको छ, उहाँले चाहिँ यो काम हुनेवाला छ, यो काम हुनेवाला छैन, यस्तो यस्तो किसिमको डकुमेन्ट बनाएर पठाइदिन पर्यो भनेर फेरि त्यो डकुमेन्ट हामीले फेरि फलो गरेर इन्डिभिजुअललाई हामीले चाहिँ बताइदिएर कि चाहिँ तपाईँहरूले यो यो कागज वडाबाट बनाउनु पर्यो, जिल्लाबाट बनाउनु पर्यो र यो तपाईँले यो यो डकुमेन्ट उहाँ पुऱ्याइदिन पर्यो भनेर चाहिँ हामीले आह्वान गरिराखेका छौँ। र यो पुसले पालना गर्नुभएको छ, कसले पालना गर्नुभएको छैन। किन पहाड घरमा दूर दराजमा बस्नुभएको छ हाम्रो भूपुहरू, उहाँहरू तकलाई सन्देश पुर्याउनको लागि धेरै जस्ताले फेसबुक हेर्नुहुन्न, उहाँलाई सन्देश पुर्याउनको लागि हामीले चाहिँ यो आह्वान गरिराखेर हामीले बरेङ गाउँपालिकाको, बागलुङ जिल्लाको बरेङ गाउँपालिका पनि हाम्रो छिमेकी भएको कारणले उहाँलाई नै हामीले समेटेर इन्डियाबाट आएको, भारतीय एम्बेसीबाट आएको सूचनाहरू उहाँहरूलाई हामीले सूचना प्रवाहित गर्छ यो सङ्गठनले।
हो। अनि अहिले गुल्मीमा कति हुनुहुन्छ भूतपूर्व सैनिकहरू?
अहिले हाम्रो गुल्मीमा लगभग यस्तै छौँ हामी, तपाईँको 35 देखि 40 हजार जति हामी पुरा होल गुल्मी जिल्लामा छौँ।
अनि तपाईँको यो सङ्गठनमा सबैजना आबद्ध हुनुहुन्छ कि कस्तो छ?
अब जस्तो हाम्रो यो सङ्गठनमा अब मुसिकोट नगरपालिका आबद्ध छ, अनि उतातिर जो पश्चिम भेग छ हाम्रो गुल्मीको, उहाँहरू त आह्वान भएको छैन।
बागलुङ।
उहाँहरूले चाहिँ बैठक त हुन्छ हाम्रो तमघासमा, तर उहाँहरूले चाहिँ अझ अलि चाहिँ असुविधा जस्तो भएर हो कि अब के हो, आउन उहाँहरूलाई अलि असमर्थ छ।
राज्यले त आफ्नो तरिकाले विकास गरिरहेको छ, तपाईँ हामीले देखिरहेका छौँ। तपाईँको यो सङ्गठन भूतपूर्व यो सङ्गठनले कति त्यस्ता केही नमुना कार्यक्रम कामहरू गरिरहेको छ?
अब यहाँ कोही सङ्घ संस्थामा काम गर्दाखेरि अब सहयोगहरू दिने, अब यहाँको अब हर जग्गा कुनै मन्दिर बन्दाखेरि, कुनै चाहिँ सङ्घ संस्थालाई उ गर्दाखेरि, आह्वान गर्दाखेरि उहाँहरूले हामीलाई सोध्दाखेरि हामीले चाहिँ हर चिजमा चाहिँ सहयोग गरिरहेका छौँ। अब हाम्रै भूतपूर्व सैनिकबाट यहीँ मेरै उसमा भनौँ, मैले चाहिँ सामाजिक विकास मन्त्रालयमा सुदर्शन बराल हाम्रै गाउँको मन्त्री हुँदाखेरि अहिले उहाँले 25 लाख रुपियाँबाट सुरु गरेर अहिले 1 करोडको बजेटले अहिले सिँचाइ कुलो चलिराखेको छ।
हो
मेरै नेतृत्वमा पछि फेरि प्रदेशमा गएर 10 लाखको चाहिँ बजेट परेर मेरै नेतृत्वमा अहिले कुलोहरू चाहिँ बनिरहेको छ, सिँचाइ कुलो। खानेपानीको त्यस्तै गएर ठाउँ ठाउँमा गएर लौ हजुर यस्तो छ, हामीले कसैको खाम्ला, कसैको मारौँला, कसैलाई पारौँला भन्ने होइन, सिर्फ गाउँको विकासको लागि सिँचाइ र खानेपानीको चाहिँ हामीले बजेटहरू ल्याएर समय समयमा गरिरहेका छौँ।
हो। म तपाईँलाई एउटा प्रश्न सोधेँ, तपाईँको उमेर त छिप्पिसकेको छ, अब यो बेलामा तपाईँ घरै बसे पनि हुन्थ्यो होइन, र त्यत्रो वर्ष भारतमा चाहिँ एउटा योगदान गरेर आउनु भएको छ, केही गर्दिनँ भनेर पनि पुग्थ्यो, तर पनि तपाईँको मनमा अझै पनि हुटहुटी छ, मैले केही गर्न पाए हुन्थ्यो, मेरो आउने पुस्ताले केही सिक्दै हुन्थ्यो भने चाहिँ अझै पनि तपाईँको हुटहुटी छ। यो उमेरमा पनि यति जोस छ तपाईँको समाजसेवाप्रति, जो भारतमा तपाईँ धेरै ज्ञानहरू सिक्नुभयो, अझै नेपालमा आएर पनि केही कुराहरू उतार्दै हुनुहुन्छ, यसप्रति हामी पनि आभारी छौँ। अब समग्र चन्द्रकोट गाउँपालिका लगायत बरेङ गाउँपालिका पनि त्यत्रो नेतृत्व सम्हालिरहनु भएको छ। अब हामी हजुरको अब कार्यक्रमको हामी अलिकति कार्यक्रममा छोटौँ पनि, अब हजुरको यो घरमा आइयो बस्यो, केही ती भारतका रमाइला रमाइला दृश्यहरू सुनियो, भारतमा भइरहेका ती तपाईँका नलेजहरू पनि सुनियो।
अन्टार्क्टिका गएको
ए अन्त ठिक, तपाईँ चाहिँ त्यहाँ सेवा गर्दा कुन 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 देशमा जानुभएको थियो?
त्यहाँ सेवा गर्दाखेरि म चाहिँ अब इन्डियाको सबै उसमा गइयो। अन्टार्क्टिका महाद्वीपमा जाने म नेपालको दोस्रो व्यक्ति थियो, जो कि म हलदार थिएँ त्यतिखेर, जेएनकेमा मेरो पल्टन थियो।
ए हजुर, त्यति बेला।
उहाँबाट म Bengal engineer, Madras engineer, Bombay engineer, तिनै कोर अफ इन्जिनियरको चाहिँ सेलेक्सन पुनामा हुँदै थियो। उहाँ गएर म तिनै कोरमा चाहिँ सेलेक्सन भएर म अन्टार्क्टिका महाद्वीपमा जाने नेपालको दूसरा व्यक्ति हो। पहिलो व्यक्ति भुवन सिंह विश्वकर्मा हुनुहुन्छ, म चाहिँ नेपालको दूसरा व्यक्ति हो अन्टार्क्टिका महाद्वीपमा जाने त्यति बेला।
ए हजुर, ओहो। भने त्यति बेला भनेपछि दर्शकहरूले पक्कै पनि बुझिरहनु भएको छ, यति क्यापेसिटी, यति बौद्धिक मान्छे। हामी तपाईँको यो फुलीहरू पनि देखिरहेका छौँ तपाईँले लगाइरहेको। यो फुली लगाउनको लागि त कम त्यति साह्रो सजिलो थिएन होला, यसको त दुःख धेरै थियो होला। अनि यो लगाएको कुन कुन फुली हो बुवा हजुरले लगाउनु भएको?
यो फुली लगाएको तपाईँको जस्तो जेएनएलटीको एउटा फुली हुन्छ, अब पिस एरियाको एउटा फुली हुन्छ, सर्भिस मेडल 9 इयर्सको एउटा सर्भिस हुन्छ, 20 इयर्सको एउटा हुन्छ, 25 इयर्सको एउटा सर्भिस हुन्छ।
हजुर।
यो मतलब जहाँ जहाँ सर्भिस गरिन्छ, विदेश गएको एउटा फुली हुन्छ, आफ्नो आफ्नो जहाँ जहाँ सर्भिस गरेको छ त्यसको चाहिँ यो फुली बटालियनले चाहिँ पार्ट अर्डर गरेर पठाएपछि उहाँबाट आउने रेकर्डको थ्रु।
आउने हो, आउने हो। तपाईँको यो फुलीलाई पनि सम्मान छ, तपाईँको यो सामाजिक क्षेत्र जति गर्नुभएको छ, तपाईँको हुटहुटीलाई अझै धेरै पुगोस् भन्न पनि चाहन्छौँ। अब हामी अन्तिममा छौँ र अन्तिममा भए तापनि यति बेला यो सबै तपाईँको भूपु सैनिकहरूलाई यो भिडियो पक्कै पनि पुग्नेछ। आदरणीय चन्द्रकोट गाउँपालिका, बरेङ गाउँपालिका लगायत गुल्मीवासी भूपु आर्मी जो जो हुनुहुन्छ, उहाँ क्याप्टेन साहब पनि हुनुहुन्छ, नेपालमा आएर सामाजिक क्षेत्रमा थुप्रै काम गरिरहेको म त अघि नैदेखि भनिरहेको छु। अब उहाँहरूलाई यो भिडियो हेरेर बस्नुहुने आदरणीय महानुभावहरूलाई के भन्नुहुन्छ अन्तिममा?
मैले उहाँहरूलाई चाहिँ यो भिडियो हेरेर सुनेर यो भिडियोलाई चाहिँ अगाडि सेयर गरिदिनु होला। हजुरहरूलाई कुनै भूपु सैनिकहरूलाई कुनै किसिमको तकलिफ छ, पेन्सनबाट वञ्चित हुनुहुन्छ, तपाईँहरूको डकुमेन्ट मिलेको छैन भने यो हामीहरूलाई सम्पर्क गर्नुहोस्। हाम्रो कार्यालय शान्तिपुर बजारमा श्रीलङ्का टोल भन्नेमा
स्थापना गर्नुभयो।
व्यवस्था छ। तपाईँले चाहिँ त्यस कार्यालयमा सम्पर्क गर्नुहोस्। होइन भने पनि मबाट पनि कुनै सेवा चाहनुहुन्छ भने मेरो नम्बरबाट पनि 9847266811मा चाहिँ सम्पर्क गरेर तपाईँहरू मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू कुनै कुना ठाउँमा बस्नुभएको छ भने तपाईँहरूसँग यो सन्देश पुगे छैन भने आस पडोसमा जसले पनि यो सन्देश सुन्छ उसले चाहिँ हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो सन्देश पठाइदिनु होला। कुनै पनि भारत सरकारबाट पेन्सन लिनबाट वञ्चित नहुनुहोला। समयमा आफ्नो डकुमेन्ट बनाउनु होला। तपाईँको नाम फरक परेको छ भने पनि तपाईँहरूले त्यो नाम फरक, नेपालको नागरिकतामा अलग नाम, भारतको डकुमेन्टमा अलग नाम छ भने पनि त्यो तपाईँले सच्याउनको लागि अहिले भारत सरकारले भारतीय एम्बेसीले नयाँ बाटो खोलेको छ। तपाईँहरू चाहिँ अन्धकारमा नबस्नुहोला। भोलि भन बुढाहरू बितेपछि बुढीहरूले धेरै दुःख पाइराख्नु भएको छ। अहिलेसम्म हाम्रो नेपाल अधिराज्यभरि 16,000 एकल महिलाहरू हुनुहुन्छ जो पेन्सनबाट वञ्चित हुनुभएको छ। उहाँहरूको धेरै धेरै डकुमेन्टहरू बनिरहेको छ, बन्दैछ। तपाईँहरू चाहिँ वञ्चित नहुनु होला पेन्सनबाट भन्ने मेरो हजुरहरूलाई चाहिँ धेरै धेरै हार्दिक हार्दिक अनुरोध छ।
धन्यवाद।
अनि एउटा जाँदा जाँदा त्यो अन्टार्क्टिकामा जहाँ जानुभयो, कस्तो छ त्यहाँ, कसरी कतिको दुःख छ त्यहाँ पुग्न, के कस्तो छ अलिकति बताउनु न, अलिकति इन्ट्रेस्टिङ।
अन्टार्क्टिका महाद्वीप चाहिँ सबभन्दा चिसो देश हो। भौगोलिकको सबभन्दा तल गोलार्धको चाहिँ सबभन्दा तलको चाहिँ सेतो भूभाग चाहिँ अन्टार्क्टिका हो। पुरै बरफले बरफले मात्रै ढाकिएको देश हो। त्यो महाद्वीप हो, देश होइन। त्यसमा कुनै कसैको चाहिँ ऊ छैन, बसोबास गरेको कसैको पनि छैन। त्यहाँ सिर्फ जाने र आउने हो। एक्सपिडिसनको लागि जाने आउने गर्छन् प्रत्येक देशका। अहिलेसम्म पहिला हामी जाँदाखेरि 142 कन्ट्री थिए, अहिले त अझ बढेको होला। तर उहाँ चिसो छ, अक्सिजन धेरै छ। 2 सालको लागि हामीले रासन पानी लिएर जाने हो 2 सालसम्म, र 14 महिना हामी उहाँ बस्दाखेरिसम्म खानापिनाको लागि कुनै दुःख थिएन। त्यतिखेर अब भत्ता भने पनि एकदम कम थियो एक्सपिडिसनको लागि, 85 रुपियाँ पर डे।
उहाँ गएर के गर्नुहुन्थ्यो, के गर्नुभयो?
अब साइन्टिस्टको लजिस्टिक सपोर्ट, साइन्टिस्टहरू जान्थे, साइन्टिस्टहरूको लजिस्टिक सपोर्ट गर्नको लागि हामी गएको हो।
आहा,
तर उहाँ जो उनीहरूले फिल्डमा निक्लिन्थेनन् साइन्टिस्टहरू, सबै काम हामीले जो उनीहरूलाई चाहिँ सपोर्ट गर्न पर्थ्यो, स्टेसन चलाउन पर्थ्यो, खाना पकाउन स्पेसल कुकहरू जान्थे। खानापिना बस्नको लागि कुनै दुःख थिएन। अरू हाम्रो छेउमा रसियन कन्ट्री थियो, जापान कन्ट्री थियो, जर्मन कन्ट्री थियो, तर उहाँ जानको लागि अलि असमर्थ भइन्थ्यो। सिर्फ रसिया कन्ट्रीमा मतलब हामी जान सकिन्थ्यो, बाई ट्र्याक भेहिकल हुन्थ्यो उहाँ जर्मनको।
कति माइनस कति हुन्थ्यो त्यहाँ, कति छ त्यहाँ चिसो?
चिसो त -89 डिग्री सेन्टिग्रेड त्यहाँको रेकर्ड हो। म बस्दाखेरि -67 डिग्री सेन्टिग्रेडमा बसियो,
तपाईँहरू भित्रै बस्नुभयो?
भित्रै बसियो। बाहिर काम गर्दाखेरि नै एक दुसराको आपसमा रसी लगाएर वाकीटोकी लिएर निक्लेर फिल्डमा जाने, काम गरेर आउने। किन त्यसको हावा चाहिँ 133 किलो नटको हावाको ऊ हुन्थ्यो, त्यति हावा चल्थ्यो त्यहाँ।
हजुर हजुर हजुर।
ड्राफ्ट मतलब त्यो बरफको ड्राफ्ट मात्रै, त्यहाँ पानी पर्दैन, बरफ मात्रै पर्ने।
ए, बाहिर के को लागि जानुहुन्थ्यो बाहिर?
बाहिर चाहिँ त्यो साइन्टिस्टको जस्तो मिसिनहरू राख्नको लागि, यो तपाईँको त्यो वायु प्रशिक्षणको लागि, त्यो गुब्बाराहरू उडाउनको लागि, अब पानी बन्द गर्न जान पर्यो, त्यो साफसफाइ गर्नको लागि।
अहँ। ए।
धन्यवाद। हस् बुवा, फेरि पनि हामी धेरै कुराकानी गर्नेछौँ हजुरको तपाईँले गरेको काममा।
ल नमस्कार,
फेरि पनि हामी अर्को नेक्स्ट टाइममा अर्कोचोटि चाहिँ हामी फेरि पनि तपाईँसँग भेट हुनेछौँ। तपाईँले गरेको यो समाजसेवीप्रति पनि अझै पनि हामी असाध्यै खुसी छौँ। भूतपूर्व आर्मीका यी समस्याका एजेन्डाका मागहरू तपाईँले पुरा गरिरहनु भएको छ। फेरि तपाईँसँग हामी हर्राचौरमा आएर बस्नेछौँ। यति बेला चाहिँ प्यारो दाई वैकुण्ठ रायमाझी दाईले चाहिँ चिटिक्क भिडियो बनाइदिनु भएको छ। दाईलाई पनि thank you so much भन्दै सबैजनाले भूपु आर्मी जो जसले यो हेर्दै हुनुहुन्छ सबैले सेयर गर्नुहोला, सबैको लागि राम्रो हुनेछ भन्दै नमस्ते, thank you.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, मेरो इन्टरभ्यू ल्याइदिनु भयो।
हजुर
यो सेरोफेरो नेपाललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you, thank you, thank you.